एक्लै खान्छु। हे हेर्न हेर केटा हो, को आयो? आ आ किन छाड्ने पैसा पर्यो यहाँसम्म छ। छाड्ने कि नै पैसा परा चिज हो। देख देख देख, कोही बच्चा त नै एक थोपा। यसलाई यहाँ माथि रियो भन्छ कि जुनसुकै जुस भयो भने म्याङ्गो होस्, अरेन्ज होस्, चाहे जेसुकै होस् होइन, एप्पल होस्, तर माथि चाहिँ रियो हुन्छ क्या। रियो रियो भनेर बोलाउँछ। मेन चाहिँ हामीले किन्दाखेरि रियो भन्छ क्या। अन्त हामी मसँग बस्ने एउटा मसँग अफिसमा काम गर्ने दाइले के भन्छ, रियालो जाऊ न भाइ रियालो लिएर आऊ एउटा भन्छ। के रियालो भन्छ भने पसलमा गयो, दाइ रियालो दिनु भन्छ। के हो भाइ रियालो भनेर भन्छ। दाइ रियालो के चुसेर खाने भन्छ। के चुसेर खाने दाइ? जुस के जुस फ्रुटी भनेपछि फ्रुटी दिएको हो क्या। रियालो रियो रियो आरआइओ रियो। पढ्ने बेलामा भैँसी चराउन जान्छ अनि अहिले बुझ्छ त। कुन बेला आइस कान्छ के छ नि खबर, यो बेलाको चिन्तै नगर। बरफ स्टाइलसँग पागल भन्ला कि मलाई फेरि मान्छेहरूले फेरि। पारू आज के बाद इस चौखट में कभी नहीं आऊंगा। तेरो बाबाले मात्रै तँलाई किनिन्छ, मैले पनि किनेर खान्छु नि, मैले पनि किनेर खान सक्छु। मलाई पहिले तैँले, मैले तँलाई पहिला मागेको तैँले मलाई नदिएको होइन, अलिकति दे भने तैँले दितिस्, म दिन्न, एक्लै खान्छु। हे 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 एक्लै खान्छु म। जा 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 जा, दिन्न भनेर हरकत गरिन्थ्यो कि पहिला बच्चा हुँदाखेरि। अहिले बच्चाहरूको याद आउँछ नि त। यसको म के सारी खोरमा आगो लगाएको छ, गड्याङ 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 गड्याङ। बिहान राति 12 बजीसम्म यो क्रसर बज्छ, बिहान 4 बजीबाट गड्याङ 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 गर्छ, माथा खराब। मिठो रहेछ। समुद्र के पास बैठे पाँव गीले, लेके आई पानी, उन्होंने कहा पहले आप पी ले, आप जनाब बड़े प्यार से बुलाती थी वो। आज कौन बुलाएगा? कोही नहीं। रियो यसको सिनेमेटिक सिन जान्छ है त। टुम टुम ट्याउ टुम टुम ट्याउ यो यो टुम टुम ट्याउ टुम टुम ट्याउ। पहिला हाम्रो फुच्चो हुँदाखेरि क्या, हामी फुच्चो हुँदाखेरि म इन्डिया हामी इन्डिया बस्थ्यौँ क्या। इन्डिया बस्दाखेरि त अब पैसाहरू खासै सर्टेज हुन थियो होइन। मलाई मेरो मम्मी ड्याडीहरूले पुगाइदिनुहुन्थ्यो होइन। मैले जे भने त्यही पाउँथेँ क्या। लाइट बल्नेवाला जुत्ता भने लाइट बल्नेवाला जुत्ता आउँथ्यो होइन। अहिले जे जस्तो भयो भने मेरो बाउले चाहिँ मलाई यति धेरै माया गर्नुहुन्थ्यो नि, बाउ भन्नु मिलेन सरी ड्याडले होइन। जे भने त्यही के, मलाई यस्तो कपडा चाहियो भने त्यही, यस्तो कपडा चाहियो भने त्यही, जस्तो भन्यो त्यस्तै क्या। आजभोलि त त्यस्तो अब पुरानो कस्तो ज्यादा लाग्छ कि आजभोलि त 10 पैसा मान मैले महिनाको 15,000 कमाएँ, 15,000मा 5,000 मैले सकेँ, 10,000 बच्यो, 10,000 घर पठाउँदाखेरि त हो यत्रो दुःख गरेर कमाएको पैसा है, दिनभरि 12 घन्टा ड्युटी घाममा तातेर घोप्टे परेर बेल्चा हानेर मात्र 500 रुपियाँ कमाइ हुन्छ। र त्यो 500मा 200 खाएपछि 300 बच्छ, त्यो 300 रुपियाँले त्यस्तै गरेर पैसा जम्मा गरेको घर किन पठाउँ आफूलाई चाहियो। कस्तो कस्तो लागेन कि है, 5 पैसा पनि माझ्न गाह्रो मान्ने। पहिले चाहिँ बाउको पैसा यस्तो उडाइन्थ्यो, बुझ्दै नबुझ्ने कुरो होइन। अनि त्यसको फल आज पहिला फेरि हामीले फेरि त्यहाँ हुँदाखेरि पछि हामी नेपालमा आइसकेपछि नेपालमा चाहिँ एकदमै रोजगार पाउन गाह्रो कि त्यो रोजगार नपाएर मान्छेहरूसँग पैसा पाउन गाह्रो हुन्थ्यो। पैसा नभएर चाहिँ त्यो।
धेरै गाह्रो हुन्थ्यो क्या। र त्यो टाइममा चाहिँ हामीसँग पैसा नभएको बेलामा हामी खोलामा माछा मार्न गएर माछा पुलिसहरूलाई यति यति लगभग आधा आधा केजी माछा दिएर 5 रुपियाँमा हामी ल्याउँथ्यौँ क्या। 5 रुपियाँको मुख हेर्नु पाउँदा हामी बडा बाहिर खान्थ्यौँ भने आज हामीसँग पैसाको बारिस, आज हामी यस्तो गरेर त बट यस्तो गरेर हामी केसै किनिदिन्छौँ, केसै केसै केस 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 केस। यो फ्रुटी यसरी खाने है, जसले खाएन भने यस्तो गर्ने हो, सट्टा फुकाल्ने हो। यो प्रचार डरके आगे जिते यो खाएपछि, हामीले यो खाएपछि चिकन डिनर गर्न सक्छौँ। 5को 5 म्याच खाऊ, चिकन डिनर गरौँ है त। मलाई त कस्तो भनेर मान्छेले कस्तो रहेछ यसको बेहोरा कस्तो रहेछ यहाँ, कपाल हेर त कस्तो छ, जुङ्गारी हेर त, यसको लुक्स हेर त, यसको बानी हेर त, हेर्न हेर केटा हौ को आयो। आ आ रातै भएछ त जिब्रो त। सिरियस कुरो चाहिँ, सिरियस कुरो गरौँ। एकदमै मिठो छ। मैले किन खाइरहेको छु भने चाहिँ अब गर्मी महिना लाग्यो नि त। अब यो भिडियो तिमीहरूले अब तपाईँहरू यो भिडियो होइन लगभग यो भिडियो तपाईँहरू राति हेरेपछि तपाईँलाई पनि खान मन लाग्छ होइन। हुने मान्छेहरूले त खान्छ, जस्तै अब लाइक पसल भएको मान्छेहरूले त गएर झिकेर खाइहाल्छ नि, पसल नभएको मान्छेहरू कहाँ जाँदो रहेछ हेरौँ न। स्पेसली यो भिडियो रातिमा देख्नु पऱ्यो कि केटाहरूले, नाइट। हर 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 mango and glue Rio. यसलाई यहाँ माथि रियो भन्छ कि जुनसुकै जुस भयो भने म्याङ्गो होस्, अरेन्ज होस्, चाहे जेसुकै होस् होइन, एप्पल होस्, तर माथि चाहिँ रियो हुन्छ क्या। रियो रियो भनेर बोलाउँछ। मेन चाहिँ हामीले किन्दाखेरि रियो भन्छ क्या। अन्त हामी मसँग बस्ने एउटा मसँग अफिसमा काम गर्ने दाइले के भन्छ, रियालो जाऊ न भाइ रियालो लिएर आऊ एउटा भन्छ। के रियालो भन्छ भने पसलमा गयो, दाइ रियालो दिनु भन्छ। के हो भाइ रियालो भनेर भन्छ, दाइ रियालो के चुसेर खाने भन्छ। के चुसेर खाने दाइ, जुस के जुस, फ्रुटी भनेपछि फ्रुटी दिएको हो क्या। रियालो रियो रियो आरआइओ रियो। पढ्ने बेलामा भैँसी चराउनु जान्छ अनि अहिले बुझ्छ त। त्यो दाइ पनि सब्सक्राइबर छ, फेरि हेर्ला फेरि, ओहो भाइले मलाई डाइलग हान्यो होला। डाइलग त होइन, तर साना मान्छेहरूको कुरा पनि सुन्नुपर्छ कहिले काहीँ। हामी सुन्छौँ नि, हामीले सानो मान्छेहरूको, हामी भाइहरूको कुरा सुन्छौँ नि त। 9 10 11, 9 10 वर्ष फुच्चेहरूको कुरा पनि सुन्छौँ हामी, माया गर्छौँ, हामीलाई रेस्पेक्ट गर्छ। मलाई हामीलाई हाम्रो अगाडिको मान्छेहरूले हामीलाई माया गर्दैन के, हेला गर्छ, हेप्छ, अनि हामी कसरी रेस्पेक्ट गर्ने भने। त्यही भएर यदि रेस्पेक्ट पाउनु छ भने माया चाहिँ गर्नुपर्छ क्या। फुच्ची हो भनेर हेपेर हुँदैन नि। फुच्ची हो र म बिहे गरेको भए तिमीहरूभन्दा ठुल्ठुलो छोराछोरी हुन्थ्यो भने डाइलग पेलेको कि मैले अस्ति। यो भिडियो हेरेर आइफोन मगाउँदैछु मैले, आइफोन 15 मगाउँदैछु इन्डियाबाट, आउँछ अब 3-4 दिनमा। अनि हेर्नु न, न्यू ब्रान्ड हो, मतलब साथीले किनिदिएछ, मतलब उताबाट चाहिँ अब बाई गरेर, मतलब पर्चेस गरेर, नेपालीमा भनौँ न, किनेर चाहिँ उताबाट डेलिभरी गर्छ। 1000 रुपियाँ चार्ज लाग्छ। उहाँको पैसा यहाँ कति भेट्छ भन्दाखेरि तपाईँको भेट्छ 1,35,000। 1,35,000 कहाँबाट आएछ भन्नु अब हेर्नु है, मैले यति धेरै स्ट्रगल गरेको थिएँ, यति धेरै दुःख गरेको थिएँ होइन, यति फकटमा आएको पैसा होइन नि फेरि, यति कुरै नगर्नु क्या। ढाडका छाला यहाँ खुइलाई खुइलाई सिमेन्ट बोकेर जम्मा गरेर एक एक रुपियाँ जम्मा गरेर राखेको पैसा हो क्या, यही किन्छु भनेर देखाउँछु म दुनियाँलाई। युट्युबको इन्कमले मात्रै होइन, बाउलाई भनेपछि बाउले मात्रै होइन, छोरा एउटा एक्लो व्यक्तिले, छोराले पनि कसरी एउटा मान्छेले कसैको विदाउट कसैको सहारा, न लोन न नसापट्टि यत्तिकै आफ्नो दुःख गरेर, जस्तै अब दिनको 1000 रुपियाँ जम्मा गरेर आइफोन किन्न सक्छ भनेर देखाउँछु क्या। 4 वर्षदेखि अगाडि नै पैसा जम्मा गरेर आफूले आइफोन किन्नलाई। आइफोन 13 प्रो म्याक्स त होइन, प्रो 13 प्रो देखाउँछु मैले, यस्तो हुन्छ क्या आइफोन। आउन दिन्न, बाउको पैसाले मगाउने जस्तो मान्छे होइन म। उर्ले है, उर्ले पुरा बाउ आइफोन भन्यो आइफोन आउँछ, बाउ बाइक भन्यो बाइक त्यति आउँछ, जे भन्यो त्यही आउँछ क्या। हामीले कसलाई भन्ने, बाउको अवस्था थाहा छ त्यसै हामीभन्दा गम्भीर छ भनेर हामी भन्न सक्दैनौँ नि होइन। हामी त आफै दुःख गर्छौँ। हामीले 100%मा 80% कमायो भने 10% हामीले राखेर आफ्नो फ्यामिलीलाई 70% दिन्छौँ कि। त्यो 10% राखेर चाहिँ आफ्नो रहरहरू मारेर, आफ्नो नयाँ नयाँ कपडा लाउने सोख हुन्छ त्यसलाई मारेर, राम्रो राम्रो खाने मन लाग्छ त्यसलाई इच्छा चाहना अधुरो राखेर सबै कुराहरूलाई सेक्रिफाइस गरेर कस्तो खान मन लागेको हुन्छ कोही पैसा हुँदैन। अनि त्यो पैसा जम्मा गरेर राखेको पैसा त हुन्छ, तर हामी त्यो चिजमा चाहिँ हामीले जङ्क फुडहरू यताउता हामी त्यस्तो फाल्तु चिजमा चाहिँ हामी पैसा वेस्ट गर्दैनौँ के, बरु इन्भेस्ट गर्छौँ हामी होइन, आफ्नो रहरहरू पुरा गर्छौँ। त्यो हो कुरो। 4 वर्ष लाग्यो मलाई 1,40,000 राख्नु जम्मा गर्नलाई, 4 वर्ष बुझ्नुभयो नि। दिनमा हजार हजार, मतलब दिनमा 100 200 हजार, कहिले 2000 हुन्थ्यो सबै जम्मा गरेर। र फाइनली मैले ल्याउँदैछु आइफोन 13। किन छाड्ने, पैसा पऱ्यो यहाँसम्म छ, म छाड्दिनँ। भनेर भन्न पाए त हुन्छ नि। के का 1 लाख, के का 1 लाख, 5 रुपियाँ पनि छैन अकाउन्टमा, 1 लाख त्यस्तो भन्न पाए त हुन्थ्यो नि। फोडिदिउँ साँच्चै। फुट्यो यहाँबाट। आज रिसर्च गरौँ फ्रुटीको भित्र के हुन्छ। क्या है इसके अंदर? जुस है, फाड्ने का नहीं, पैसा परा चीज है। देख देख देख, कोही बचा त नहीं, एक थोपा, एक थोपा भी नहीं छोड्ने का। फाड फाड सालेको फाड, त्यसको बाउको सम्पत्ति हो रे। विनोद चौधरीको रहेछ यार, सिजी विनोद चौधरी। सिजी भनेको, सिजीको फुल फर्म थाहा छ तिमीहरूलाई? थाहा छैन। सी भनेको, सी भनेको चौधरी, जी भनेको मलाई पनि थाहा छैन। के भन्छ, Frooti, juice, Fanta, Coca Cola, Dew, यिनी सबै खाने बेकार हो। यो सबै खाइसकेपछि, बरफहरू सब खाइसकेपछि हामीलाई पानी खानु मन लाग्छ। पानी खाइसक्यो, त्यो कहाँ गयो गयो। आइडिया। थेट, केटीहरूले पताउँदैन नि यस्तो गरेपछि यार। म फेरि कन्टेन्टको लागि जे पनि गर्दैन क्या। हेमी जुस खाएको फाइदै भएन मासुको झन्। हुन्छ पचा मार्छ यो भिडियो देखेपछि मलाई घरबाट के गरे। सक्यो है आजको कमेडी भिडियो यति नै थियो रुमभित्र नै। आज मैले धेरै कमेडी आइरहेको थिएँ, सिरियस नलिनु होला, म यस्तो पागल मान्छे जस्तो कस्तो लास्टै फनी लाग्यो होला है। भिडियो राम्रो लाग्यो भने लाइक हान्नु होला, यस्तो गरेर हान्नु लाइक, यस्तो गरेर डिसलाइक हुन्छ नि। फेरि कमेन्ट गर्न आउँछ भने तल, यहाँ तल कमेन्ट लेखेको हुन्छ, त्यहाँनिर गएर कमेन्ट पनि गर्नुपर्छ। त्यो गरेपछि तपाईँको अकाउन्टमा पैसा आउँछ भन्दैपछि त गर्छ होला नि त। पैसाको लोभी, लोभी पैसा दिएपछि मात्रै कमेन्ट गर्न त नगर्ने, तँलाई लोभी खतरा देखाएको छु है। मलाई आज लास्ट थाकेको छु यार, आज लास्ट थाकेको छु म, केही पनि भन्दैन, सुत्छु म। यो गाइज बाई। त्यो डॉगी का मुझे भौंकने का नहीं, तू मेरे अगल बगल है, मैं तेरे अगल बगल हूँ। मलाई एउटा सङ चाहिँ है त, तिमीले त छाडी गयो कोही छैन साथमा, हेरो आज एक्लो छु यो अँधेरी रातमा। बिर्सेछु यार। अर्को बिहो पनि बिर्सेछु।